क्लास 12 को इङ्ग्लिसको अ डे भन्ने पोएमको बारेमा आज समरी लिएर आएको छु। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई फलो गर्दै जानुहोस्, लाइक गर्दै जानुहोस् र सब्सक्राइबमा छेउमा आउने एउटा लाइक हुन्छ, एउटा बटन थिच्न नभुल्नुहोला। त्यो अल नोटिफिकेसन तपाईँको हामीले भिडियो हाल्ने बित्तिकै तपाईँ हुने आइपुग्नेछ। त्यसैले अब सुरु गरौँ कति पनि ढिला नगरी आजको भिडियो। अ डे भन्ने समरी पोएम चाहिँ हाम्रो इल्मी डिकिन्सन भन्ने राइटरले लेखेकी हुन्। उनले चाहिँ पहिलो स्ट्यान्जामा के भनेकी छिन् भने, I will tell you how the sun rose a ribbon at a time, the sleepless surge in amethyst, the news like squirrel ran. यो भनेको चाहिँ म तिमीलाई सूर्य कसरी उदाउँछ भनेर बताउँछु, जस्तो कि सूर्यको प्रकाश टुक्रा टुक्रा गर्दै आकाशमा फैलिन्छ, गिर्जाघरहरूका टावरहरूमा डुबेका जस्ता सूर्यका प्रकाशहरू देखिन्छन् र सूर्य उदयको खबर गिलहरी यानि कि स्क्वायरलले चाहिँ दौड्दै दौड्दै हामीहरूलाई सबैलाई मानिसहरूलाई चाहिँ हामी सबै मानिसहरू हुन्छन्, संसारका सबै मानिसहरूलाई चाहिँ के गर्छन्, फैलाउँदै जान्छ भन्ने कुरा हामीहरूको फर्स्ट स्ट्यान्जाले यहाँ भनेको छ। अनि सेकेन्ड स्ट्यान्जामा के भनेको छ भनेपछि, the hill unties their bonnets, the bobolinks begin, then I say softly to myself that that must have been the sun. पहाडहरूले आफ्ना टोपीहरू खोल्नेछन्, बनोटहरू खोल्नेछन् र बबोलिङ्क एउटा प्रकारको चरो, जुन एउटा बबोलिङ्क भनेको एउटा प्रकारको चरोले गीत गाउन थाल्नेछ। त्यसपछि म आफैसँग बिस्तारै भन्नेछु, यो त सूर्य नै हुनुपर्छ, यो त सूर्य नै हुनुपर्छ, that must have been the sun. अब तेस्रो स्ट्यान्जामा के भनेको छ भनेपछि, but how he said I know not, there seems a purple still that little yellow boy and girl were climbing all the while. तर सूर्य कसरी अस्तायो म जन्मिन, यहाँ के भनेको छ भने तर सूर्य कसरी अस्तायो म जान्दिनँ, कसरी अस्तायो सूर्य कताबाट आयो म जान्दिनँ। एकजना बैजानी रङ्गको भर्याङ जस्तो देखिन्थ्यो जुन आकाशमा साना पहेँलोको लुगा लगाएका केटाकेटी चढिरहेका थिए भन्ने चाहिँ यहाँ भनेको छ। त्यो चाहिँ थर्ड स्ट्यान्जाले भन्न खोजेको छ। फोर्थ स्ट्यान्जामा के भनेको छ, till when they reach the other side a dominie in grey put gently up the evening bark and the lead the flock away. जब ती बच्चाहरू भर्याङको अर्को छेउमा पुग्छन्, एउटा खरानीको रङको पोसाक लगाएर गुरु जस्तै मान्छे साँझका बारहरूमा गेटहरूमा नरम तरिकाले बन्द गर्दछन् र ती सबैलाई लिएर जान्छन् भनेर भनेको छ। यहाँ के भन्न खोजेको छ भने यो अ डे पोएमले चाहिँ कुनै पनि मानिसको जन्मदेखि मृत्युसम्मको के के हुन्छ भन्ने कुरालाई चाहिँ सार्थकता रूपमा पूर्ण रूपमा देखाउन खोजेको छ। कविताको सुरुवातमा, दिनको सुरुवातमा मान्छेको जन्मसँग तुलना गरिएको छ। सूर्य उदाउँछ र संसार उज्यालो हुन्छ, बच्चाहरू रमाउँछन्, गिर्जाहरूको टावरमा सुनौलो देखिन्छ, चराहरू गाइरहन्छन्, फुल फुल्छन्, यसैले जीवनको सुन्दरता देखाउँछ। तर जब सूर्य अस्ताउँछ सबै दृश्यहरू हराउँदै जाने गर्दछन्, पहाडहरू अँध्यारो हुन्छन्, पहाडमा अँध्यारो छाउँछ। जीवनको अन्त्यसँगै यो पनि जीवनमा अन्त्य छायासँगै पहाडमा अँध्यारो छायासँगै हरेक घर परिवारमा पनि अन्त्यको मतलब अँध्यारो छाउने गर्दछ। कवितामा यो पोएममा चाहिँ कवयित्री यानि कि पोएटले के भनेकी छिन् भने अन्धकारको रमणीयलाई र गम्भीरलाई देखाउन खोजेकी छन्। त्यसैले यो कवितामा मुख्य रूपमा भन्न खोजेको कुनै पनि हामीहरूको सूर्य उदाएको र अस्ताएको चाहिँ जीवन जन्मेको र मृत्युसँग तुलना गरिएको छ। यही नै अ डे भन्ने कविताको सारांश हो। कस्तो लाग्यो समरी, कस्तो लाग्यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब म क्लास 12 मा रहेको सेकेन्ड च्याप्टर एभ्री मर्निङ I वेकको चाहिँ समरी भन्न जाँदैछु। त्यसलाई नेपालीबाट कसरी बुझ्ने भन्ने कुरा भन्न जाँदैछु, राम्रोसँग सुन्नुहोला। Every morning I wake, first स्ट्यान्जामा के लेखेको छ भनेपछि, every morning when I wake, dear Lord a little prayer I make, oh please do keep thy love eye on all poor creature born to die. यसलाई भन्नुपर्दा हरेक बिहान म उठ्छु र हे प्रभु म एक सानो प्रार्थना गर्छु, कृपया मलाई यो मायालु दृष्टि यी सबै गरिबी प्राणीहरूमा राख्नुहोस् जो मर्न जन्मिएका छन्। मेरा यी मायालु दृष्टिहरू सबै गरिब प्राणीहरूमा चाहिँ राख्नुहोस् जो चाहिँ मर्न जन्मिएका छन्। On all poor creature born to die, जो चाहिँ मर्न नै जन्मिएका छन् भनेका छन्। अनि एन्ड एभ्री इभिनिङ, at sundown, I ask a blessing on the town, for whether we last the night or no, I am sure is always touch and go. भन्नुपर्दा र हरेक साँझ, एन्ड भनेपछि र हरेक साँझ सूर्य अस्ताउँदा म गाउँ सहरका सबैका लागि आशीर्वाद माग्छु, ब्लेसिङ माग्छु भनेको आशीर्वाद माग्छु। हामीले रात बाँचेका छौँ या छैनौँ, हामीले रात बाँच्ने छौँ या छैनौँ, यो कुरामा निश्चित छैन। हामीले यो पुरा नाइट, यो पुरा रातभरि, for whether we last the night भनेको छ भने चाहिँ हामी रात बाँच्ने छौँ या छैनौँ यो कुरा निश्चित छैन, सधैँ अस्थिर हुन्छ भनेको I am sure is always touch and go भनेको अस्थिर हुन्छ भनेको छ यहाँ। अनि भनेको छ थर्ड स्ट्यान्जामा हामीहरू के भनेको छ, we are not only bad and good who live our lives under milky wood, and though I know wilt be the first to see our best side not our worst. हामी पुरै नराम्रा पनि होइनौँ, हामी पनि राम्रा होइनौँ, हामी पुरै नराम्रा पनि होइनौँ, हामी पुरै राम्रा पनि होइनौँ, हामी मिल्क वुडभित्र जीवन बिताउनेहरू हौँ। र म जान्दछु तपाईँ सबै भगवान हुनुहुन्छ, भगवान सबैभन्दा पहिला हुनुहुन्छ, हामी पछाडि हौँ, हाम्रो राम्रो पक्ष हेर्नुहोस्, नराम्रो पक्ष नहेर्नुहोस् भनेको छ यहाँ कविले। अनि यहाँ के लेखेको छ लास्टमा, O let us see another day, bless you all this night I pray, and the sun we will blow bow and we will bow and say goodbye but just for now. हे प्रभु कृपया हामीलाई अर्को दिन दिनुहोस् भनेको छ। Oh I let us see another day, अर्को दिन दिनुहोस्, यस रातमा हामी सबैलाई आशीर्वाद दिनुहोस्, यो रात चाहिँ हामीहरूलाई सबैलाई हामी धरतीमा भएका सम्पूर्णलाई आशीर्वाद दिनुहोस् र हामी सूर्यलाई नमन गर्दछौँ, हजुर सूर्यलाई नमन गर्दछौँ भनेको छ र उसलाई बिदा दिनेछौँ, तर केवल आजका लागि मात्र, भोलिका लागि मात्र होइन। यहाँ के भनेका छन् भनेपछि कविले भगवानसँग अर्को दिन देख्न पाउने आशा राखेका छन्। उनी रातको सुरक्षाका लागि प्रार्थना गर्छन्। आज हाम्रो यो अन्तिम रात पनि हुन सक्छ वा हुन सक्दैन भन्ने कुरामा उनी निश्चित छैनन्। भोलि फेरि नयाँ दिनसँग भेटौँला भन्ने आश राख्दै सूर्यलाई अस्थायी बिदा दिन्छन् कविले। यसरी चाहिँ एभ्री मर्निङ I walk भन्ने कविता चाहिँ टुङ्गिएको छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब म क्लास 12 मा रहेको पोएटको यानि कि पोएम सेक्सनको I was my own root भन्ने कविताको सारांश भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यसमा स्ट्यान्जाहरू धेरै छन्, त्यसैले म सारांश नेपालीमा यो कविताले भन्न चाहिँ के खोजेको छ त्यो चाहिँ मेन मूल सारांश यो कविताको चाहिँ हामीहरूको यो पोएमको चाहिँ समरी भन्न जाँदैछु। यहाँ पोएट लेखेकी छिन्, पोएट जुलिया डी बोर्गोसबाट द्वारा लेखिएको कविता I was my own root एक आत्मीय अभिव्यक्तिपूर्ण कविता, विद्रोह कविता हो। यहाँ विद्रोह गरेकी छिन् जसले नारी स्वतन्त्र आत्मा पहिचान र सामाजिक नियमहरूको विरोध गर्न सन्देश दिएकी छिन्। कवितामा कवयित्रीले आफ्नो जीवन अनुभव र भावनात्मक सङ्घर्षको बयान गरेकी छिन्। कविताको सुरुवातमा कवयित्रीले यानि कि पोएटले भन्छन् कि उनी पहिले पुरुषहरूको अपेक्षा अनुसार बन्न चाहन्थिन्। उनी आफै जीवनप्रति स्पष्ट थिएनन् र आफ्नो अस्तित्वलाई बुझ्ने प्रयास गरेकी थिइन्। उनले आफैलाई एउटा लुकाउने खेलको हिस्सा अनुभव गराएकी थिइन्, जहाँ उनको सोच रूपमा दबिएको थियो, उनको स्वरूप दबिएको थियो। उनको अरूको दृष्टिकोणबाट आफूलाई परिभाषित गर्न खोजेकी थिइन्, जुन गलत थियो। तर यस अवस्थामा उनले आत्मबोध गरिन्। उनी भन्छन्, I was made of present, अर्थात् उनी अबको समयको प्रतिनिधित्व गर्छिन्। उनी आफ्नो पाइलामा मजबुतीका साथ आफूले रोजेको बाटोमा डोर्याउँछिन्। अब उनीहरू आफ्नो बनाएको बाटोमा हिँड्दैनन्। उनी आफ्नो मार्ग आफै बनाउँछिन्। उनी आफूलाई स्वतन्त्र, निर्भीक र आत्मनिर्भर व्यक्तित्वको रूपमा स्थापित गर्न चाहन्छन्। पोएटले के भनेकी छिन् भने समाजको परम्परा सोचप्रति उनी प्रश्न उठाउँछिन्। उनले भन्छन् कि उनी त्यो रूपमा प्रमाणित भई जसलाई समाजकोले स्वीकार गर्न चाहँदैन त्यस समाजमा उनी आफूले आफै सत्य कुरा बोलेर आफ्नो बाटो र आफू हिँड्ने आफै बनाउन चाहन्छन्। कवितामा उनले यो कुरा घोषणा गरेकी छिन् जस्तै लाग्छ, एक महिलाको आवाज जसले आफूलाई बुझ्न थालेकी छ र आफ्नो जीवन आफै तरिकाले जिउन सङ्कल्प लिएको छ। यस कविताले एक गहिरो सन्देश दिन खोजेको छ। महिलाहरूलाई चाहे अरूले बनाएको माटो होइन, महिलाहरू भनेको अरूले बनाएको माटो होइन, आफ्नो बाटोमा हिँड्नुपर्छ। अरूले बनाएको माटो सरी बन्नु हुँदैन, आफू मजबुत हुनुपर्छ। अरूले देखाएको, अरूले हिँडाएको बाटोमा नहिँडेर जता पायो त्यता नगएर आफ्नो बाटो आफै समात्नुपर्छ भनेर कवितामा भन्न खोजिएको छ। आफ्नो इच्छा, आत्मस्वतन्त्रता, आत्मसात जीवन जिउन सक्नुपर्छ भनेर यो कवितामा नारी सशक्तिकरणको प्रतिरूपी बनेर उनले कवितामा लेखेर प्रेरणा दिएकी छिन्। यो चाहिँ हामीहरूको I was my own root भन्ने कविताको सारांश रहेको छ। कस्तो लाग्यो नेपालीबाट भनेको थिएँ, बुझ्नुभयो होला। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है त।
अब म च्याप्टर 4 the awakening as भन्ने कविताको चाहिँ सारांश भन्दैछु, अर्थात् कि समरी भन्दैछु। यहाँ कवितामा फर्स्ट स्ट्यान्जामा के भनेको छ भने, O ye who travel the Mediterranean line, may the vision of a new world within you shine भनेको मतलब हे तिमीहरू जो संसारभर यात्रा गर्छौ, हे तिमीहरू जो संसारभर यात्रा गर्छौ, तिमीभित्र नयाँ संसारको दृष्टि चम्कियोस् भन्न खोजेको छ पहिलो स्ट्यान्जाले। अनि दोस्रोमा भनेको छ, may eyes that have lived with poverty rage see through to the glory of the awakening age भनेको छ। गरिबीहरूको पीडामा बाँचेका आँखाहरूले जागरण युवाको गौरव देख्न सकुन् भनेर यहाँ चाहिँ तर्कहरू राखिएको छ, त्यहाँ चाहिँ आफ्ना कुराहरू राखिएका छन् कविले। अनि तेस्रो स्ट्यान्जामा के भनेको छ भने, for we are all reaching link in hope open in history like a mountain ropes. हामी सबै आकाशमा गहिरोसँग गाँसिएका छौँ, आकाशमा गहिरोसँग गाँसिएका छौँ, इतिहासमा जस्तै गाँसिएका छौँ, पहाडको डोरी सरह, पहाडका डोरीहरू सरह हामी इतिहासहरूसँग गाँसिएका छौँ भनेको छ। फोर्थ स्ट्यान्जामा के भनेको छ भने, together we can ascend the new height guided by our heart clearest light. अर्थात् हामी सँगै नयाँ उचाइमा पुग्न सक्छौँ, हाम्रो मुटुको सबैभन्दा स्पष्ट प्रकाशले मार्गदर्शन गर्दैछ, हाम्रो मुटुको सबैभन्दा स्पष्ट प्रकाशले नै हामीलाई मार्गदर्शन गरेको छ भनेको छ हामीहरूलाई। अनि यसै गरी यसै कविताको हामीहरूले कुरा गर्नुपर्दा अर्को स्ट्यान्जामा के भन्न खोजिएको छ भने, when perception are change there much to gain a flowering of truth instead of pain. जब हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ धेरै कुरा प्राप्त हुन्छ, पीडाको सट्टा सत्यको फुल फक्रन्छ भनेको छ। यस्तै गरी हामीहरूको भनेको छ अर्को स्ट्यान्जामा, there's more to a people than their poverty, their works, wisdom and creativity भनेर भनेको छ। जसले भनेको मानिसहरू केवल उनीहरूको गरिबीबाट मात्र चिनिन्छन्, उनीहरू गरिबी, जो मान्छे गरिब छ त्यो मात्र चिनिन्छ, उनीहरूसँग त मेहनत छ, उनीहरू मेहनती छन्, बुद्धि र सृजनशील पनि त हुन्छन् नि। मानिसहरू गरिबी भएर मात्र किन चिनिने? त्यहाँ मानिसहरू चाहिँ मेहनती पनि हुन्छन्, बुद्धि पनि हुन्छ, तिनीसँग सृजनशील क्षमता पनि हुन्छ, त्यसरी मानिसहरू किन चिनिन सक्दैनन् भनेर उनले कविले यहाँ दर्शाएका छन् कुराहरू, पोएटले यहाँ लेखेका। अनि यसै गरी यहाँ अर्को लास्ट स्ट्यान्जामा भनेको छ, along the line may our life rhyme to make a loving harvest of space and time। अर्थात् यो भन्न खोजेको जिन्दगीहरू समातालमा चलुन्, समान्त तालमा एकै नासमा चलुन्, जसले समय र स्थानको पेमिल सफल पारोस्, हामीहरूको जसले समय र स्थान दुवैलाई नै सँगै अगाडि बढाइरहोस्, हामीहरूको स्पेसलाई चाहिँ ग्यापलाई र टाइमलाई सँगै अगाडि बढाउँदै जाओस् भनेको छ। अनि यो अंशमा, यो कवितामा भनिरहेका कुराहरू हरेक मानिस र संसारप्रति आफ्नो दृष्टिकोण परिवर्तन गरौँ भन्ने जस्ता लाग्ने गर्दछन्। पीडाभन्दा सत्य र सुन्दरता देख्न सक्नुपर्छ भन्ने मूल उद्देश्य यो कविताको छ। कविले, पोइटले यस कवितामा सबै मानिसहरू मिलेर एकै तालमा जीवन जिउने हो भने चाहना राख्न सकिन्छ, ताकि प्रेम र मेलमिलापको भरिएको भविष्य निर्माण गर्न सकिन्छ भनेर उनले यस कवितामा भन्न खोजेका छन्। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।
अब म हामीहरूको पोएम सेसनको चाहिँ लिटरेचर सेसनको पोएमको चाहिँ अन्तिम कविता सफ्ट स्टर्म भन्ने कविताको म सारांश भन्दैछु, यानि कि समरी भन्दैछु, नेपालीबाट बुझ्नु पर्यो। सफ्ट स्टर्म भनेको एउटा कुनै न कुनै एउटा सामाजिक चेतनाले भरिएको कविता हो, जुन चाहिँ हामीले समाजमा घटेका कारणहरू, कुराहरूको बारेमा बताइएको छ भनेको छ। यसमा कवितामा साहसभरका गरिब बालबालिका, अपाङ्ग वृद्ध, हिंसा र महिलामाथिको अत्याचार देखाएका तिनी दुखीहरूको बारेमा कुरा गरिएको छ। यस्तो अवस्थाले उनीहरूको मनभित्र अनेक प्रकारका आक्रोश र वेदनाहरू, आँधी चल्नेहरू, तुफानहरू आउने र मनमनै गाली गलोजहरू गर्ने किसिमका कुराहरू आउने र त्यो स्टोम, सफ्ट स्टोम भनेको चाहिँ के भन्छ, नरम आँधी, त्यस्तो आँधी नभए पनि नरम आँधी चल्ने कुरा देखाउन खोजिएको छ, भन्न खोजिएको छ, जसमा चाहिँ कविले समाजमा भइरहेका अन्याय, हिंसा, गरिबी, भेदभाव र दमनप्रति आफ्नो संवेदनशील लयमा आफ्नो व्यक्त गरेका छन्। आफूले आफूले साहित्यिक सिर्जना गरेर कविले आफ्नो मनमा चलेका नरम आँधी अर्थात् शीर्षक नै नरम आँधी, सफ्ट स्टर्म भनेर शीर्षक दिएका छन्। र उनले जुन बालबालिका अपाङ्गहरू हुन्छन् तिनीभित्र भएका अत्याचारहरूलाई अगाडि आक्रोशहरूलाई देखाउन खोजिएको कुरा व्यक्त गरेका छन्। यस्तो अवस्थाले यो त्यो आँधी नरम हुन्छ, तर उनले भनेका छन् त्यो आँधी चल्छ, मनमा वेग चल्छ, त्यो आक्रोश जल चल्छ, आफूभित्र निकै नै आक्रोश रिस उठेको हुन्छ, तर त्यो आँधी चाहिँ नरम हुन्छ भनेका छन्। विनाशकारी होइन, प्रेम र करुणाले भरिएको हुन्छ भनेका छन्। उनले भन्न खोजिएको यो मेन पोइन्ट, की पोइन्ट भनेको चाहिँ यस कवितामा समाजमा देखाएका मानिसहरू अन्याय र संवेदनशीलप्रति कविताको गहिरो चिन्तन रहेको छ। मानवीय भावना, करुणा, परिवर्तनको चाहना नै यो कविता रहेको छ। आफूलाई संवेदनशील राख्नु महत्त्वपूर्ण, चाहे संसार कठोर र निर्दय किन नहोस्, आफूलाई चाहिँ संवेदनशील राख्नुपर्छ भन्ने यो कवितामा सन्देश पाइन्छ, अर्थात् यो कविताबाट मोरल पाइन्छ भन्ने कुरा थाहा पाएका छौँ। र कवितामा के भन्न खोजेको छ भने सफ्ट स्ट्रम भनेको एउटा यस्तो भावना हो जुन कठोर छ तर भित्रभित्रै गहिरो असर पार्ने खाले हुन्छ भन्ने कुरालाई उनले देखाएका छन्। निकै नै लामो थियो यो कविता। यो कवितामा निकै नै स्ट्यान्जाहरू धेरै छन्, तर हामीहरूले बुझ्न सके लेख्न सक्छौँ। यसमा चाहिँ के भन्न खोजेको छ भने अन्याय, अत्याचार, यिनी साना गरिब दुखीहरूले चाहिँ आफ्नो भित्र आक्रोश देखाए तापनि तर त्यो आक्रोशको त्यो आँधी चाहिँ नरम हुने गर्दछ भनेर उनले त्यो व्यक्त गर्न खोजेका छन्। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई पनि थिच्नुहोला, कमेन्ट लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।